नमस्कार, ज्ञान चौतारीमा तपाईहरुलाई स्वागत छ। योभन्दा पहिला हामीले ब्लग कसरी क्रिएट गर्ने अनि त्यस पछाडि मेनु कसरी राख्ने भन्ने कुराहरू हेरेका थियौँ। आज हामीले थिम कसरी अपलोड गर्ने र त्यसलाई कसरी कस्टमाइज गर्ने भन्ने कुराहरू हेर्नेछौँ। पहिला थिम कसरी अपलोड गर्ने भन्ने कुराहरू हेरौँ। त्यसको लागि यहाँ थिममा क्लिक गर्नुहोस्। थिममा क्लिक गरिसके पछाडि यहाँ कस्टमाइजको तल ड्रप डाउन बटन छ, यसमा क्लिक गरेर रिस्टोरमा क्लिक गर्नु। रिस्टोरमा क्लिक गरिसके पछाडि यहाँनिर अपलोडमा गएर थिम डाउनलोड गरेर थिम कहाँनिर छ त्यहाँनिर गएर चाहिँ त्यसलाई हामीले अपलोड गर्न सकिन्छ। जस्तो यसमा चाहिँ थिम छ भने यो हाम्रो थिमको XML file भयो भने यसलाई चाहिँ हामीले यहाँनिर ओपन गरेर अपलोड गर्न सकिन्छ। मैले पहिला अपलोड गरिसकेँ आउँदाखेरि अहिले अपलोड गरिनँ। यदि यो थिम मैले अपलोड गरेको थिम चाहिँ यो हो, यस्तो छ, यसको चाहिँ यो चाहिँ यस्तो छ। अब हामीले यसलाई सेम यस्तै बनाउनु पऱ्यो कस्टमाइज गरेर। मेनु चाहिँ हामीले अस्ति बनाइसकेका छ। यहाँनिर चाहिँ हाम्रो रिसेन्ट पोस्टहरू आउँछ, 4वटा 5वटा कतिवटा आफूलाई राख्न मन लाग्छ त्यो आउँछ। त्यस पछाडि यहाँनिर चाहिँ हामीले कुन कुन पेजको राख्ने अथवा कुन क्याटेगोरीको राख्ने यसमा आउँछ छुट्टै, यसमा छुट्टै, यसमा छुट्टै, यसरी राखिन्छ। यसमा त्यस पछाडि यहाँनिर एन्ड्रोइडमा छुट्टै राख्ने, आइओएसमा छुट्टै राख्ने, विन्डोजमा छुट्टै राख्ने। यसमा हामीले अहिले यसमा चाहिँ आएको छैन। यो हाम्रोमा चाहिँ यो चाहिँ हाम्रो यताको भयो, भ्यू भयो। हामीले अपलोड गरेको भिडियोमा यहाँ देखाइरहेको छैन, यसमा पनि छैन, यसमा पनि छैन, फेच इरर भनिरहेको छ। अब यसमा ल्याउनलाई के गर्नु पर्यो भन्दा पहिला एन्ड्रोइडमा ल्याउनलाई के गर्नु पर्यो भन्दा यहाँनिर हाम्रो लेआउटमा जाने, लेआउटमा गइसके पछाडि तल यहाँनिर फेस ट्याब 1, 2 र 3 छ होइन। त्यो 1, 2, 3 भनेको एन्ड्रोइड, आइओएस र विन्डोज छ। अब आइओएसमा ल्याउनु पर्यो हामीलाई, के एन्ड्रोइडमा ल्याउनु पर्यो। पहिला एन्ड्रोइडमा ल्याउनुलाई यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरिसके पछाडि यहाँनिर अब हाम्रो कुन क्याटेगोरीको ल्याउने, कुन लेभलको ल्याउने। अब मैले यहाँनिर अहिले इक्जाम्पलको लागि टेक्नोलोजीमा एउटा पोस्ट गरेको छु, त्यो टेक्नोलोजीको पेज गर्छु। टेक्नोलोजी भनेर राख्यो। त्यो यहाँनिर 5वटा छ, 5वटा राखेँ 5वटा आउँछ, 6वटा राखेँ 6वटा, मैले 3वटा मात्रै राखेँ अहिले। यहाँनिर 3वटा राखेँ। यसलाई सेभ गर्दैन, सेभ गरेर हामीले यहाँनिर गएर यसलाई रिफ्रेस गरौँ। टेक्नोलोजीमा जी मात्र भएर चाहिँ यहाँ वाइ छुटेछ है। यति गरिसकेपछि हाम्रो टेक्नोलोजीको आयो। टेक्नोलोजीमा अझ एउटा पोस्ट गरी हेरौँ, एउटा कुनै अहिले ऱ्यान्डम पोस्ट। यसलाई ल्याउँ न। पोस्ट गर्नको लागि त न्यू पोस्टमा गएर यहाँनिर टाइटल छ, टाइटल तल चाहिँ कन्टेन्ट, यसरी कन्टेन्ट राखिसके पछाडि यहाँनिर फोटो, फिचर्स फोटो राख्न यहाँनिर फिचर्स फोटो लगाउनु। अहिले मैले ब्लगको कुनै फोटो युज गर्छु, यसलाई नै युज गरौँ। यहाँनिर गएर लेभलमा टेक्नोलोजीमा राख्ने कि ब्लगमा राख्ने भने चाहिँ मैले दुइटैमा राखेँ, मैले दुइटैलाई फेस गर्नु फाइदा हुन्छ। दुइटैमा राखेर यहाँनिर गएर पब्लिस गरेर कन्फर्म गरेँ। यो हाम्रो दुइटा उसमा गयो, लेभलमा गयो।
यहाँनिर गएर यसलाई रिफ्रेस गर्दाखेरि यहाँनिर दुईवटा आउँछ है, दुईवटा आयो। यसै गरी यहाँ अझ दुईवटा आउँछ। त्यो पछाडि अब हामीले केमा राख्नु पऱ्यो, आइओएसमा राख्नु। आइओएसमा छैन यहाँ, आइओएसमा राख्नलाई यहाँ लेआउटमै जाने, लेआउटमा क्लिक गरेर तल ट्याब पेज ट्याब 2 छ, यसमा गरौँ। यसमा चाहिँ मैले ब्लगको तान्छु। त्यसै गरी यहाँ विन्डोजमा छ, विन्डोजमा पनि एउटाको ताने हेरौँ। विन्डोजमा पनि मैले टेक्नोलोजीको ताने, यति मात्र। यो एन्ड्रोइडमा आएको भयो, यो हाम्रो आइओएसमा आयो, यो हाम्रो विन्डोजमा आयो। अब हाम्रो बाँकी कहाँ रह्यो, यहाँ तल ब्लगमा लेभलमा रह्यो। हाम्रो यति भयो, यसमा भइसक्यो, एन्ड्रोइडको भइसक्यो, आइओएसको भइसक्यो, विन्डोजको भइसक्यो। यहाँनिर पनि हाम्रो आइसकेको छ, यिनीहरू पोस्टहरू पनि हाम्रो आइसकेको छ। अब हाम्रो यहाँनिर के छ, फेसनको बाँकी छ है। यसलाई चाहिँ अब हाम्रो यो सर्च ब्लग, यो ब्लग आर्चिभ यो चाहिएन हामीलाई, यसलाई चाहिँ रिमुभ गरौँ। यहाँनिर गएर यसलाई रिमुभ यसरी गरिदिउँ, एड्सको यसलाई पनि रिमुभ गरिदिउँ, यसलाई पनि अहिले हामीले रिमुभ नै गरिदिउँ। यो रिमुभ गरिसकेपछि यहाँनिर गएर यहाँनिर हाम्रो रिसेन्ट स्लाइडर फोटोग्राफी छ, यसमा चाहिँ कुनै पोस्ट तानेहरू रिसेन्ट स्लाइडर यसमा छ, यसमा छ हाम्रो ब्लगको ताने फोटोग्राफी टेक्नोलोजीको रिसेन्टमा यसरी आयो, फोटोग्राफीमा आयो, सब्सक्राइबर हाम्रो यहाँनिर के भयो, फेसनको बाँकी रह्यो। गर्नुको लागि यहाँनिर फेसन भन्ने फिचर छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसके पछाडि यहाँनिर कुनै एउटा पोस्टलाई चुज गरौँ। मैले अहिले यहाँ टेक्नोलोजीलाई चुज गर्छु, यसलाई चुज गरेर सेभ गरेर यसलाई चाहिँ रिफ्रेस गरौँ। फेसनमा पनि यहाँ आइसक्यो। अब हाम्रो लगभग लगभग यहाँनिर भिडियो ब्युटीमा, कल्चरमा र पपुलर पोस्टमा आइहाल्यो। यसमा ल्याए पछाडि हाम्रो यताको जस्तो बनिसक्यो लगभग लगभग। यो फिचर्समा चाहिँ हाम्रो भिडियोको सेक्सनमा चाहिँ यो छ, यहाँनिर ब्युटीमा ल्याउनु पऱ्यो, यसमा, यसमा र यसमा। यसमा ल्याइसके पछाडि हाम्रो सेम जस्तै हुन्छ है। अब त्यसमा ल्याउनुको लागि के गर्नु पऱ्यो भने यसैमा गएर यहाँ थोरै तल छ, थोरै तल यहाँनिर चाहिँ के छ, ब्युटी छ, यहाँ ब्युटीमा क्लिक गर्नुहोस्। ब्युटीमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो पोस्टलाई चुज गरौँ। मैले ब्लगलाई ताने अहिले, कल्चरमा गएर टेक्नोलोजी, तपाईँ यहाँनिर कल्चर छैन अथवा आफ्नो कुनै कस्टमाइज राख्नु पऱ्यो भने चाहिँ, कस्टमाइज राख्नु पऱ्यो भने चाहिँ यहाँनिर गएर यसलाई चाहिँ टाइटललाई चेन्ज गर्नु होला। मैले यहाँ टेक्नोलोजी राखेँ, टेक्नोलोजी राखेँ। यसमा मैले ब्लग राख्छु, ब्लग। यसमा पपुलर पोस्ट ऱ्यान्डमले तान्ने, कतिवटा तान्ने हुन्छ, पपुलर पोस्टै राख्नु अथवा अर्को कुनैलाई राख्नु पऱ्यो, यसैलाई राख्नु पऱ्यो भने यसैलाई तानेर राख्दा हुन्छ, नभएदेखि पपुलर पोस्टमै राखिदिन्थ्यो। राखेर यसलाई रिफ्रेस गरौँ। यसरी आइसक्यो। अब हाम्रो यहाँ भिडियोमा बाँकी छ। भिडियोको हामीले यहाँनिर गएर कहाँबाट तान्ने भनेको यसमा भिडियोमा जानु, कुनमा चाहिँ डाउनलोड गरिराखेको छ भिडियो त्यसमा तान्ने। मैले अहिले यहाँनिर टेक्नोलोजीको ताने, यहाँनिर यसरी चाहिँ भिडियो आउने भयो। अब एउटा पोस्ट गरौँ कुनै एउटा ब्लगमा, यसलाई पोस्ट गरौँ, पोस्ट गरौँ। यहाँनिर हाम्रो चाहिँ कुन कुन लेभलमा राख्ने त्यो लेभललाई चुज गर्नु होला। तपाईँले रिफ्रेस गर्नु, यहाँनिर एउटा आउँछ, यसमा एउटा थपिन्छ, यसमा एउटा थपिन्छ है। यसरी चाहिँ तपाईँले आफ्नो एउटा ब्लगलाई कस्टमाइज गर्न सक्नुहुन्छ। तल यो सोसल ट्यागहरू छ, यसलाई चाहिँ चेन्ज गर्नको लागि यसमा आफ्नो सोसल मिडियाको लिङ्क राख्नको लागि चाहिँ यसमै जानुहोस्, यहाँ लेआउटमा जानु। लेआउटमा गइसकेपछि तल सोसल भन्ने होला। तल हाम्रो यहाँ सोसल मिडिया आएको छ, सोसल मिडियामा गएर चाहिँ अब हामीले यहाँनिर फेसबुक, ट्विटर, इन्स्टाग्राम कुन राख्नुपर्ने आफ्नो कस्टमाइज गर्ने राख्ने, नयाँ थप्नु पऱ्यो भने चाहिँ यसबाट थप्ने, यसबाट थपेर यहाँनिर यसरी गर्ने। यिनीहरूमा लिङ्कलाई मात्र चेन्ज गर्नु छ भने एडिटमा जाने, एडिटमा गएर यहाँनिर आफ्नो कस्टम लिङ्क दिने अनि यसलाई सेभ गरेर यहाँ सेभ गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर पनि सबै चेन्ज हुन्छ है। सेम यस्तै भइसकेको छ ल होइन। यो हाम्रो यताको उसकै डेमो फाइल हो, यो हामीले कस्टमाइज गरेको छ। यो फाइल हाम्रो पोस्ट कम भएर थोरै हो देखिरहेको छ, नभएदेखि सेम टु सेम भएको छ है। यहाँनिर आफ्नो भिडियो राख्नु पऱ्यो, युट्युबको कुनै भिडियो राख्नु पऱ्यो भने चाहिँ कहाँबाट राख्ने भन्ने कुरा होला होइन। यसको लागि चाहिँ हामीले यहाँबाट जानु, लेआउटमै गएर यहाँनिर राइट साइड बारमा चाहिँ के छ हाम्रो सब्सक्राइब अस भन्ने छ, यसमा ओपन एडिट गर्ने, यसमा एडिट गरेर यहाँनिर चाहिँ आफ्नो भिडियोको लिङ्क दिने अथवा युट्युबको लिङ्क दिने।